प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरु सबैजनालाई जय मसीह। आउनुहोस् आजको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ पहिलो यूहन्ना 1:9। हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आजको बिहानीको वचन मननको विषय एउटा प्रसिद्ध पदमा छ जुन परमेश्वरसँगको हाम्रो संगतिसित सम्बन्धित छ, विश्वासयोग्य र धर्मी। यी शब्दहरूलाई ध्यान दिनुहोस्। यदि हामी यी दुई शब्दहरूलाई सँगै राख्दैनौँ भने हामी परमेश्वरले गर्ने कामको असन्तुलित दृष्टिकोणमा पुग्छौँ जो परमेश्वरले गर्नुहुन्न। क्रुसमा ख्रीष्टको काममा उहाँको व्यक्तिगत समर्पणको कारण उहाँ विश्वासयोग्य हुनुहुन्छ र अनि उहाँ स्वभावले धर्मी हुनुहुन्छ। उहाँले क्षमा गर्न सक्नुहुन्छ किनभने उहाँ धर्मी हुनुहुन्छ। उहाँ धर्मी रहुन् र उहाँको पुत्रमा विश्वास गर्ने सबैलाई धर्मी ठहराउन सकुन् भनेर उहाँलाई पर्याप्त बलिदान चाहियो र त्यो बलिदान केवल उहाँको पुत्र प्रभु येशू ख्रीष्टमा पाइयो। तर दुर्भाग्यवश केही मानिसहरूले यस पदमा थोरै सान्त्वना मात्र पाउँछन्। तिनीहरू यसलाई अर्को तरिकाले पढ्ने झुकाव राख्छन्, पढ्छन्, यदि हामीले हाम्रा पापहरू स्वीकार गर्दैनौँ भने उहाँले हामीलाई क्षमा गर्नुहुन्न वा हामीलाई सबै अधर्मबाट शुद्ध गर्नुहुन्न। पहिलो नजरमा यो कुनै पनि तरिकाले साँचो लाग्न सक्छ, तर यो एउटा जाल हो जसले त्रुटि निम्त्याउन सक्छ र डरको हडबडी हामीलाई ह्रास पार्न सक्छ। केही मानिसहरूले प्रत्येक प्रार्थनामा अर्को एउटा वाक्यांश थप्छन्, भन्छन्, र मलाई मेरा सबै पापहरू क्षमा गर्नुहोस्। उनीहरूले आफ्नो मुक्ति गुमाउने छैनन् भनेर सुनिश्चित गर्न यस्तो प्रार्थना गर्छन्। ध्यान दिनुहोला, हामीले पढेको यस पदले मुक्ति प्राप्त गर्ने वा गुमाउने कुरालाई जनाउँदैन। हामीले यो बुझ्नु अनिवार्य छ कि यूहन्नाले लेखेको विषय भनेको हाम्रो पिता र उहाँको पुत्रसँगको सङ्गतिको निरन्तरता हो। सङ्गति सम्बन्धभन्दा धेरै फरक विचार हो। सम्बन्ध त्यस बेला स्थापित हुन्छ जब हामी हाम्रो मुक्ति वा उद्धारको लागि ख्रीष्टमा विश्वास गर्छौँ, जसद्वारा हाम्रा सबै पापहरू क्षमा भएका हुन्छन्। यसले हामीलाई परमेश्वरको सन्तान बनाउँछ र परमेश्वरसँग अपरिवर्तनीय र निर्विवाद सम्बन्ध सिर्जना गर्दछ। तर यदि हामीले उद्धार पाएर पनि पाप गर्यौँ भने हाम्रो सङ्गति टुट्छ। परमेश्वरसँगको हाम्रो अनन्तकालको सम्बन्धलाई यसले तोड्दैन जो उहाँको पुत्रको जीवनद्वारा हामीले पाएका हौँ। हाम्रो सङ्गति मात्र टुटेको, तर फेरि मेरो पापको कारणले टुटेको सङ्गति अब फेरि कसरी पुनर्स्थापित हुन्छ त? यहाँ दिएको सरल जवाब भनेको पापको स्वीकृति या पापको अङ्गीकार हो। अङ्गीकार गर्नु भनेको पापपूर्ण कुनै पनि काम वा सोच वा पापको मनोवृत्ति विरुद्धबाट परमेश्वरतर्फ फर्किनु हो। मेरो अङ्गीकार गर्नाले त्यो बाटो खुल्छ जुन पापले रोकिएको थियो। ख्रीष्टको मृत्युद्वारा परमेश्वरले पहिले नै मेरो पापमाथि विजय प्राप्त गरिसक्नु भएको छ र मलाई क्षमा गर्नुभएको छ। तर जब अङ्गीकारद्वारा त्यो पापले रोकिएको बाटो सफा हुन्छ, त्यो टुटेको सङ्गति पुनर्स्थापित हुन्छ र फेरि हामी उहाँसँगको हाम्रो सङ्गतिको आनन्द लिन्छौँ र त्यो बाटो हाम्रो मुक्तिको सुरुदेखि नै थियो। यस पढेको पदले हामीलाई क्षमा माग्न आदेश दिँदैन, तर स्वीकार गर्न भन्छ, अङ्गीकार गर्न। यदि हामीले गर्नुपर्ने भाग गर्छौँ भने परमेश्वर हाम्रो सङ्गति पुनर्स्थापित गर्न विश्वासयोग्य हुनुहुन्छ, किनकि उहाँको पुत्रले हाम्रा सबै पापहरूको लागि दाम तिरिसक्नु भएको छ। हामीले स्वीकार गर्छौँ भने परमेश्वरले क्षमा गर्नुहुन्छ। हामी अनि त्यसपछि दुवै त्यस सङ्गतिको पुनर्स्थापनाको हामी आनन्द लिन्छौँ। त्यसै कारणले आउनुहोस्, यदि हामीमध्ये अझै पनि कोही आफ्नो पापमा हामी छौँ भने हामी आफ्नो पापलाई लुकाएर नराखौँ, आफूलाई सही प्रमाणित गर्ने प्रयास नगरौँ, तर आफ्नो पापको अङ्गीकार गरौँ र उहाँ हामीलाई क्षमा गर्न विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। पिता, हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा प्रभु हामीलाई हाम्रो जीवनमा यी दिनहरूमा अझै जागा रहन हामीलाई कृपा गर्नुहोस् प्रभु, ताकि हामी पापको कुनै पनि प्रलोभनमा हामी फस्न नसकौँ। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदछौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन।